नयाँ उमङ्ग, नयाँ जोस, नयाँ उत्साह। नमस्कार उपस्थित सम्पूर्ण दर्शकवृन्दहरू, आज म तपाईहरूलाई यसमा एउटा स्लोगनमै पनि सुनिसक्नु भएको छ के विषयमा चाहिँ बोल्न गइराख्नु भएको छ भन्ने कुरामा। र एउटा अबको केही समयपछि एक दिन पछाडि चाहिँ हामी नयाँ वर्ष आउँदैछ भन्ने एउटा सबैको हल्ला हुटहुटी छ। तर हल्ला एउटा रमाइलो गर्नुभन्दा पनि रमाइलो त गर्ने, तर कुन तरिकाले गर्ने भनेर हजुरहरूलाई मैले केही आफूले जानेको, आफूले तयार पारेको, आफूले रिसर्च गरेको अनुसार तपाईँहरूलाई मैले भन्न गइरहेको छु। हामी 2080 सालमा कसरी मनाउने भन्दा पनि हामी 2080 सालमा चाहिँ जति पनि गरेका सफल हुने काम त भए, तर नभएको पक्षहरू जुन चाहिँ हामी निराश मान्छौँ, त्यो गर्नुपर्ने थियो, सफल भइदिएन भन्ने कुराहरूलाई नयाँ वर्षमा चाहिँ त्यो सफल गर्छु भनेर एउटा जोस, जाँगर, इनर्जी लगाएर चाहिँ हामीले एउटा उमङ्ग उत्साह बनाउनु पर्ने हुन्छ। र त्यो पनि तपाईँको एउटा ध्यान केन्द्रित भएर चाहिँ हामीले जोस जाँगर तरिकाले चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। तपाईँले कुनै पनि काम हिजोको दिनमा गर्न सकिराख्नु भएको थिएन, अब नयाँ सालमा चाहिँ एउटा उत्साहको साथ, होइन, उमङ्गको साथ अगाडि बढ्नु पर्छ भन्ने एउटा जिज्ञासा र मानसिकमा राखेर अगाडि बढ्नुहोला। सबैलाई आउँदै गरेको 2081 सालको शुभकामना पनि मेरो तर्फबाट व्यक्त गर्दछु। र यस्तै नयाँ सालमा नयाँ कार्यहरू थालनी गर्दै हुनुहुन्छ भने त्यो कार्यमा पनि सक्षम हुनुहोला। तर हामी आफैभित्र खोजेर अनुसन्धान गरेर चाहिँ कसरी अगाडि बढ्न सकिन्छ भन्ने त्यो मार्गदर्शन तपाईँहरूलाई छँदैछ, थाहा छँदैछ। तर हामी आफैमा पनि एउटा सभ्य र शिक्षित हुँदा हुँदै पनि तर के हुन्छ भन्दाखेरि हामीले पनि अलिकति धेरै दिमाग लगाएर चाहिँ हामीले पनि अगाडि बढ्नुपर्ने हुन्छ। त्यसरी चाहिँ हामी सफल हुन सक्छौँ। त्यही भएको कारणले फेरि पनि भन्न चाहन्छु हजुरहरूलाई पनि यो नयाँ वर्षको, आउँदै गरेको नयाँ वर्षको चाहिँ हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै अहिलेलाई म बिदा हुन चाहन्छु।